देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
प्रतिनिधित्व नरहेको र नेपाल भारत सम्बन्ध दिल्ली र काठमाडौँले मात्रै तय गर्ने होइन, दुवै देशका सीमावर्ती क्षेत्रका जनताले त्यसका प्रथम स्टेक होल्डर र त्यसका प्रभावित भएको हुनाले तिनको उपस्थिति र तिनको राय लिइएन भने यो एमिनेन्ट पर्सन ग्रुपले ल्याएका हरेक सुझाव स्वीकार गर्न हामी बाध्य छैनौँ। जुन ढङ्गको यसको बनावट छ, बनावटप्रति हाम्रो घोर आपत्ति छ। दिल्ली र काठमाडौँले मात्रै नेपाल भारत सम्बन्ध तय गर्न सक्दैन। नेपाल भारत सम्बन्ध कुनै राजा महाराजा, पार्लियामेन्ट, प्रधानमन्त्री, राजदूतले बनाएको सम्बन्ध होइन, यो जनताले निर्धारित गरेको सम्बन्ध हो। बरु यस्ताले त अरू अलिअलि बिगारे पनि छन्। जनस्तर म एउटा भन्न चाहन्छु के भने नेपाल भारत खुला सिमाना कुन सम्झौता अन्तर्गत छ? के यसलाई रोक्न सकिन्छ? सायद रोकेको भए हाम्रा धेरै नेताहरू निरक्षर रहन्थ्यो होला, बनारस पढ्न जाँदैनथे राणाकालमा। त्यसकारण यी सम्बन्धहरू आफ्ना विशिष्टताहरू छन्। अब रह्यो के भने नेपाल भारत सम्बन्धमा चुनौतीहरू पनि यथेष्ट छन्। चुनौतीहरूलाई समाधान गर्नको लागि र हामी कहाँ एउटा प्रचलन के छ भने मलाई लाग्छ यो संसारभरि म पढ्दाखेरि जुन विद्यार्थी जीवन हुँदाखेरि सोभियत युनियन रुसमा पढ्दाखेरि पनि मैले के देख्थेँ भने रुसका छिमेकमा एउटा किसिमको, अमेरिकाको छिमेकमा एउटा किसिमको, अहिले पनि चीनको छिमेकमा एउटा किसिमको र भारतको छिमेकमा पनि एउटा किसिमको मनोविज्ञान विकसित हुने रहेछ र त्यो मनोविज्ञानले सम्बन्ध चाहिँ निर्धारित गर्दैन। त्यो मनोविज्ञानले सम्बन्ध निर्धारित गर्ने भएको भए अन्यत्र या अन्य प्रकारका सम्बन्धहरू स्थापित हुन्थे। दोस्रो कुरो, त्यसकारण एमिनेन्ट पर्सन ग्रुप र नेपाल भारत सम्बन्धको विषयमा अब रह्यो के भने हाम्रो आन्तरिक विषयमा नेपाल विशेष गरी भारत एकैचोटि प्रशंसित पनि हुन्छ, आलोचित पनि हुन्छ। म उदाहरण दिन्छु, 7 सालको क्रान्तिमा राणाहरूले भारतको आलोचना गर्थे, नेपाली काङ्ग्रेस र क्रान्तिकारीहरूले त्यसलाई एकबद्धता ठान्थे, सोलिडारिटी ठान्थे। 62-63 को आन्दोलनभन्दा अगाडि म 46 सालको आन्दोलनमा मलाई सम्झना छ, गणेश मान्जी कहाँ हरिकृष्ण सिंह सुरजित लगायत एमजी अकबर सबै आउनु भएको थियो, चन्द्रशेखरजी लगायत सबै। र त्यसलाई त्यस बेला वाम मोर्चा र नेपाली कङ्ग्रेस यानि परिवर्तनकारी शक्ति जो पञ्चायतको विरुद्धमा थियो त्यसले त्यसलाई सोलिडारिटी भन्थ्यो, एकबद्धता हो भनेर। पञ्चहरूले यसलाई हस्तक्षेप भन्थे। एउटै विषयलाई कसैले हस्तक्षेप देख्ने को कहाँ उभिएको छ। 62-63 को आन्दोलनमा माओवादी लगायत हामी 7 दल भारतको भूमिकालाई हामी एकबद्धता भन्थ्यौँ, ज्ञानेन्द्रले हस्तक्षेप भन्थे। जबकि ज्ञानेन्द्रको हजुरबा त्रिभुवन आफै हिन्दुस्तानको सहयोग लिनको लागि राणाहरूको विरुद्धमा एउटा हिन्दुस्तानतिर नै जानुभएको थियो। त्यसकारण यो मैले भन्न खोजेँ नेपाल भारत सम्बन्ध आन्तरिक राजनीतिको सम्बन्ध हुँदासम्म सम्बन्ध सही ढङ्गले अगाडि बढ्नै सक्दैन। अहिले पनि त्यही हो, बाढी कुकुरो आयो, बाँधहरू जिम्मेवार होलान्, तर मैले देखा के भने आजभन्दा झन्डै झन्डै 44 वर्ष अगाडि विज्ञहरूको एउटा रिपोर्ट के थियो भने चुरेको फडानी जसरी भइरहेछ, चुरे विनाश र वन विनाश, बाँध बाढी आउनु अहिले जुन आएको छ यसलाई अन्यथा लिनु हुँदैन। मानव बस्तीहरू जसरी जुन ढङ्गले बसाइए, पुराना जुन नदी नालाका कोर्सहरूलाई जसरी बङ्ग्याइयो, जङ्गल जसरी विनाश गरियो, चुरे समाप्त गरियो, त्यसकारण यो बाढीको सबभन्दा मूल कारण त्यो हो। नदी कसैले निर्देशन गरेर गएका होइनन्, न त्यसको राष्ट्रियता हुन्छ न त्यसको नागरिकता हुन्छ। प्रकृतिका आफ्नै नियमहरू छन्, ती नियम अनुसार जाँदाखेरि यी भएका अवस्थाहरू छन्। त्यस कारणले म उहाँलाई भारतीय राजदूत महोदयलाई पनि महामहिमले भन्न चाहन्छु, बाढी नियन्त्रणको लागि अहिलेको बाढी नदीहरू उत्तरबाट दक्षिणै बगेका छन्। त्यसकारण म यस्तो ठाउँको मान्छे हुँ जहाँ नारायणीको किनारमा म रातभरि सुत्न पाएको छैन, किनभने नारायणी फुट्छ कि भनेर। 2019 सालमा फुटेको थियो। 15 वर्ष हामी चाहिँ सुकुम्बासी जस्तै जीवन बिताउनु पर्यो, जग्गा हुँदा हुँदै पनि बलौटे भएर। अहिले पनि रातभरि त्यो क्षेत्रका जनता सुतेका छैनन्, यस कारणले कि कुन बेला फेरि नारायणीको तटबन्ध फुट्ने हो र फेरि त्यहाँ समस्या हुन्छ। रह्यो के भने त्यसमा हिन्दुस्तान सरकारले गर्नुपर्ने काम र नेपाल सरकारले गर्नुपर्ने तदारुकता दुईटैको अभाव प्रशस्त देखियो। यस्तै अन्य नदीहरूमा पनि देखिएका छन्। त्यसकारण बाढी नियन्त्रण लगायतका प्राकृतिक प्रकोपको विषयमा पनि हामी एक ढङ्गको विश्वसनीय साझेदारीको आवश्यकता छ। अब म यतातिर आएर अहिले वर्तमान अवस्थामा के मन मात्रै भन्न चाहन्छु भने धेरै नेताहरूले चुनाव भयो भने नेपाल अस्थिरतातर्फ जान्छ, स्टेबिलिटीतिर जान्छ भनेर जुन भनिराख्नु भएको छ, नबेच्नुहोस् यो कुरो। फेरि माघपछि भेटौँला। हामीले बनाएको, उहाँहरूले गरेको निर्माण, संविधान निर्माण जुन गर्नु भएको छ, स्टेबिलिटी कहिले पनि आउँदैन साथी हो, कहिले पनि स्टेबल सरकार बन्दैन। जुन ढङ्गको निर्वाचन प्रणाली अपनाइएको छ, मिलिजुली सरकार बन्ने, मिलिजुलीको लागि तयार रहनुपर्ने स्थिति जसको लागि नेपाली राजनीतिक कर्मी तयार छैनन्। त्यसकारणले स्थिरता चुनाव हुने बित्तिकै स्थिरता आउँछ भन्ने जुन एउटा माल बिक्री भइरहेको छ अहिले, त्यो मालमा दम छैन, त्यो विज्ञापनमा दम छैन। चुनावले मात्रै स्थिरता आउने स्थिति छैन। यो संविधानमा अनगिनत त्रुटिहरू छन्। यो हतार हतारमा ल्याइएको संविधान हो। यसमा एक धाराले अर्को धारालाई आफै मिचेको छ। यही सरकार बन्दाखेरि, प्रचण्डजीको सरकार बन्दाखेरि बाधा अड्काउ फुकाउ किन जारी गर्नु परेको थियो? संविधानमा स्पष्ट व्यवस्था छैन त्यसको। यस्ता मैले देखेको 88वटा ठाउँमा छ त्यस्तो। जुन संविधान संशोधनको लागि तयार हुँदैन त्यसको हालत 47 सालको संविधान जस्तै हुन्छ, अकाल मृत्यु हुन्छ त्यसको। त्यसबेला पनि काङ्ग्रेस एमालेका साथीहरूले विश्वको उत्कृष्ट संविधान, एक त हामी जे बनाउँछौँ कि त विश्वको उत्कृष्ट, कि त एसियाको, कि त सार्कको, आफ्नो देशको उत्कृष्ट भन्दा पनि विश्वकै उत्कृष्ट हामी बनाउन जान्छौँ। त्यसबेला पनि विश्वको उत्कृष्ट संविधान 47 को बनाउनु भएको थियो साथीहरू। त्यो संविधान एउटा संशोधन बेहोर्दै नबेहोरिकन अवसान भयो त्यसको, कोही मलामी जान पाएनन्। अहिले पनि आफ्नो लागि भए पनि यो संविधानलाई कार्यान्वयन गर्नको लागि भए पनि तपाईँले संविधान संशोधनको लागि तयार रहनुपर्छ। जुन संविधान संशोधनको लागि तयार हुन्छ त्यो चाहिँ दीर्घजीवी हुन्छ, त्यसले स्थिरता दिन्छ, त्यसले चाहिँ दिन्छ। देशका राजनीतिक र सामाजिक सम्बन्धहरू परिवर्तन भइरहेको अवस्थामा त्यसलाई समेट्न सकेन संविधान भनेर यो मैले बनाएको ग्रन्थ हो, यो मेरो रचना हो, मेरो सृष्टि हो, मलाई माया लाग्छ भनेर त्यो टिक्नेवाला छैन। त्यो बहादुरजीलाई पनि म भन्न चाहन्छु, उहाँ पनि क्रान्तिकारी कुरा गर्नुहुन्थ्यो त्यस बेला, त्यो टिक्दैन त्यसरी। त्यसकारण यसमा भएका जो तपाईँहरू तीन दल मिलेर बनाउनु भयो, तीन दल मिलेर अझै पनि लुकेर भए पनि गोप्य रूपले कहाँ कहाँ गडबडी छन् एक मुष्टै तपाईँहरूले संशोधन गर्नुहोस्, क्रेडिट त्यसको पनि लिनुहोस्, तर यसलाई चाहिँ एउटा यस्तो संविधान बनाउनुहोस् जो सबैले स्वीकार गरोस् एक, र यो चल्न सकोस्। चलायमान संविधान बनाउनको लागि पनि यसको आवश्यकता छ। त्यसकारणले म यो भन्ने पक्षमा किन्चित पनि छैन कि निर्वाचन हुने बित्तिकै देश स्थायित्वतर्फ जान्छ, जाँदैन। फेरि हामी भेटौँला माघमा, फेरि तपाईँहरूले सोध्नु होला हामीलाई अब के समस्या रह्यो भनेर। निर्वाचन समाधान त्यो ढङ्गको यसले संविधानको अधुरोलाई पूर्णता दिँदैन है, संविधानको अपूर्णताले यसले पुरा दिँदैन। यो चाहिँ भ्रममा हामी बसिराख्न हुँदैन। त्यसको लागि तयार भइराख्नलाई पनि साथीहरूलाई म आग्रह गर्दै ऋषिजीले बोलाउनु भयो, उहाँलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
एउटा जिज्ञासा लिइहालौँ, 10 वर्ष लगाएर बनाएको संविधान अझ पनि अपुरो छ भन्नुभएको छ।
अपुरो छ म भन्दैछु,
अनि त्यसो भए जनताले चुनेर दिएका 601 सांसद सबै अयोग्य हुन् त?
मैले कहाँ भनेको छु त्यो?
तिनीहरूबाटै परिमार्जित भएर आएको कुरा त हो नि यो।
बनाएको संविधानमा एउटा सरकार बनाउँदाखेरि मैले भने यो संविधानले दुईटा स्थितिलाई बलियो पार्छ। या त यो राष्ट्रपति कहाँ जान्छ बाधा अड्काउ फुकाउन, या सर्वोच्चमा जान्छ यसको व्याख्या गराउन। अहिले भइरहेको त्यही हो। यसले जनप्रतिनिधि संस्थालाई बलियो बनाउँदैन। लेखेर राख्नु होला। धन्यवाद।
बाँकी समाचारलाई।